हेलो जवाफियन्स, आजबाट सुरु हुँदैछ हाम्रो ग्रामर लेसन्स है। ग्रामर पनि अब ग्रामरमा त धेरै रुलहरू छ होइन, सबै ग्रामर पढाउन थाल्दाखेरि 6-8 महिने लाग्ला फेरि। त्यही भएर एकदम स्पेसिफिक भएर हामी चाहिँ के को लागि चाहिँ आइएलटिएस क्यान्डिडेट्सहरूलाई चाहिने जति ग्रामरको डिस्कसनहरू चाहिँ हामीले यो भिडियोमा गर्छौँ है त। सो फर्स्टमा चाहिँ मैले स्क्रिनमा there are three statements here, वो एबिसी भनेर चाहिँ यहाँ तिनवटा छ, राइट। यो मध्ये चाहिँ कुन सही होला एकचोटि तपाईँहरूले गेस गर्नुहोस्। त्यसपछि at the end of the video म राइट आन्सर आफै दिनेछु। तर तपाईँहरूलाई सिम्पली आन्सर मात्र होइन, आन्सर यो राइट किन हो, तपाईँहरूले 90% स्टुडेन्ट्सले मिस्टेक कहाँ गर्छ र त्यो मिस्टेक तपाईँहरूले किन रिपिट नगर्ने, कसरी रिपिट नगर्ने भन्ने कुराहरू म गर्छु है त। So there are three statements, तपाईँहरूले भिडियो पज गर्नुहोस् र यो भिडियो एकचोटि तपाईँहरूले राइट आन्सर चाहिँ के हुन्छ होला भनेर मनमा नै सोचे पनि भयो, कपीमा लेखे पनि भयो, कमेन्ट गरे पनि भयो है। ल ओके, अब हामीले यहाँ हेर्दाखेरि one of the students are sleeping यो पनि हो जस्तो लागिरहेछ, one of the student is sleeping यो पनि हो जस्तो लाग्छ होइन। सबै अप्सन हेर्दाखेरि सबै हो जस्तो लाग्छ। अब यो स्ट्रक्चर फर्स्टमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने जुन यो वान अफ the structure छ नि, यो वान अफ the structure चाहिँ हामीले प्रायः जसो writing task टूमा एकदमै धेरै युज गर्ने स्ट्रक्चर हो है। राइटिङ टास्क टूमा कहाँ आउँछ भन्ने कुरा पनि अहिले गर्छु। सो फर्स्टमा यसलाई हामी सकौँ है त। यो जुन प्रब्लम छ यो प्रब्लम हाम्रो ग्रामरको सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने च्याप्टरबाट निस्किएको प्रब्लम हो र त्यसैको एउटा रुल हो है। कुन chapter? Subject verb agreement. Subject verb agreement भनेको चाहिँ ग्रामरको च्याप्टर्सहरू मध्येको सबैभन्दा बढी कन्फ्युजिङ च्याप्टर र सबैभन्दा बढी रुल्सहरू भएको च्याप्टर सब्जेक्ट भर्ब एग्रिमेन्टलाई लिइन्छ। र हामीले यसमा एकदमै स्टडी गरेर स्टुडेन्टलाई चाहिँ कसरी प्रेजेन्ट गर्दाखेरि चाहिँ सजिलो हुन्छ, चाहिने रुल जति मात्रै कसरी दिँदाखेरि सजिलो हुन्छ भनेर त्यसमा कामहरू गर्दैछौँ। त्यसको लागि हामीले एउटा ग्रामर बुक पनि आफैले लेख्दैछौँ, त्यसको सर्टेन पोर्सनहरू लेख्ने कामहरू भइसकेको छ, बाँकी कामहरू हुँदैछ। सब्जेक्ट भर्ब एग्रिमेन्टको मेन कन्सेप्ट के हो भने हामीले पहिले नेपालीमा हेरौँ है। ऊ घर जान्छन्, ऊ घर जान्छिन्, ऊ घर जान्छ। ल भन्नुहोस् त यो तिनवटा मध्ये कुन चाहिँ करेक्ट हो? अब तपाईँहरूले त भनिसक्नुभयो कि यो करेक्ट हो होइन त, किनभने यहाँ ऊ छ भने यहाँ जान्छ हुन्छ। यो जुन सब्जेक्ट छ यो ऊ भन्ने सब्जेक्ट, यो सब्जेक्ट अनुसारकै भर्ब हुनुपर्छ। यदि ऊको ठाउँमा उनी भइदिएको भए के हुन्थ्यो? जान्छिन् हुन्थ्यो। सब्जेक्ट अनुसारको भर्ब एग्री गर्नुपर्छ। एग्री भनेको मान्नु पर्यो, मिल्नु पर्यो भन्न खोजेको। अब इङ्ग्लिसमा ब्याक टु इङ्ग्लिस, राम छ भने के हुन्छ? राम छ भने इट्स हुन्छ, हो कि होइन? एउटै मात्र सिङ्गुलर सब्जेक्ट हुँदा सिङ्गुलर भर्ब हुन्छ। तर रामसँग अर्को रामको साथी पनि थपिदिउँ, राम एन्ड रामको साथी को होला? श्याम होला। कसले श्याम भनेर सोच्नु भएको थियो? राम एन्ड श्याम भन्यो भने के हुन्छ? यहाँ इट हुन्छ, किनभने यहाँ दुईवटा प्लुरल छ, यहाँ सब्जेक्ट यो पनि प्लुरल हुनु पर्यो। अब what you need to understand is जहिले पनि एस थप्दाखेरि हाम्रो भर्ब चाहिँ सिङ्गुलर हुन्छ भने सब्जेक्टमा अथवा कुनै पनि एउटा नाउनमा एस थप्दाखेरि प्लुरल हुन्छ, तर भर्बमा एस थप्दाखेरि चाहिँ सिङ्गुलर हुन्छ। यदि यस्ता कन्सेप्टहरू तपाईँहरूलाई सिम्पल सेन्टेन्स पनि लेख्न गाह्रो छ, आइएलटिएस पनि गर्नु छ, प्रब्लम भयो भने चाहिँ हाम्रो प्री आइएल्ट्स क्लासेसहरू पनि सुरु भइसकेको छ, आउनु होला है, भेटौँला क्लासमै। Ram eats, Ram and Shyam eat, यति सजिलो छ। Now you might be thinking यति सजिलो कुराको लागि यो भिडियो किन बनाइरहेको भनेर। होइन होइन, कुरा के छ भने हामीले बुझ्नु पर्यो एउटा सिङ्गुलर हुँदा सिङ्गुलर, प्लुरल हुँदाखेरि प्लुरल, यति कुरा बुझ्नु पर्यो। तर सब्जेक्ट सधैँभरि यसरी सजिलो तरिकाले अपियर चाहिँ हुँदैन है। सब्जेक्टको डिफ्रेन्ट स्टाइल्स हुन्छ, डिफ्रेन्ट कन्डिसन्स हुन्छ। अघि मैले मेन्सन गरेको बुक छ, त्यसको मैले सब्जेक्ट अनि भर्ब रिलेटेड च्याप्टर्सहरू, फ्रेजेस, क्लजेस रिलेटेड च्याप्टर्सहरू चाहिँ मैले सकिदिइसकेको छ। If you need it तपाईँहरूले हामीलाई सम्पर्क गर्नु होला है। अब यहाँ हेर्नुहोस्, let's see this one. हामीले के झुकिन्छौँ भने वान अफ the students भनिसकेपछि स्टुडेन्ट्स भनेको त यो त प्लुरल हो, राइट? यो के हो रे? यो प्लुरल हो। यो प्लुरल भइसकेपछि त आर पनि त प्लुरल हो। भनेपछि त स्टुडेन्ट्स भनेपछि त आर नै चाहिन्छ, स्टुडेन्ट भनेपछि त इज नै चाहिन्छ, राइट? हामीले यसलाई सब्जेक्ट सोचिरहेका छौँ, तर अलिकति ध्यान दिनु पर्यो है। तर सब्जेक्ट स्टुडेन्ट होइन, सब्जेक्ट भनेको स्टुडेन्टहरू मध्येको एउटा चाहिँ हो। भन्नाले सब्जेक्ट के हो? सब्जेक्ट यो हो, वान हो। सब्जेक्ट के हो? सब्जेक्ट वान चाहिँ सब्जेक्ट हो है। अब यो वान सब्जेक्ट भइसकेपछि यहाँ आर हुन्छ कि इज हुन्छ? वान भइसकेपछि यो आर त हुँदै हुँदैन, यसलाई त हामी क्रस गरिदिउँ, राइट? वान भनिसकेपछि पक्कै पनि इज हुन्छ, यहाँ इज नै हुनु पर्यो। इज र इज यहाँ दुईवटा अप्सन छ। तर तपाईँले वान अफ the भन्नुको अर्थ के हो भने there are, let's say there are some students, कतिजना छन्? 3 4 5, let's say 6 6 7 8, there are some students, धेरै स्टुडेन्ट छन्। त्यो मध्येको एउटा, त्यो मध्येको कतिवटा? एउटा। भनेपछि वान अफ the के हुनु पर्यो? स्टुडेन्ट त धेरै छन्, धेरै भइसकेपछि स्टुडेन्ट हुन्छ कि स्टुडेन्ट्स हुन्छ? स्टुडेन्ट्स हुन्छ। One of the STUDENTS, students, one of the students. अब यहाँ वान भनेर आइसक्यो, सब्जेक्ट त हाम्रो वान हो। One of the students is अनि के हुने भयो? स्लिपिङ। अब यहाँ हामीले विचार गर्नुपर्ने कुरा के रहेछ त भने जहिले पनि वान अफ the structure आयो भने वान अफ the भन्ने बित्तिकै नाउन प्लुरल हुनैपर्छ। नाउन के हुनुपर्छ? प्लुरल हुनैपर्छ। किनभने प्लुरल मध्येको एउटा सिङ्गुलर भनेको हो नि त। जस्तै धेरै किताब छ, बोरिङ किताबहरू छ, धेरै किताबमध्ये एउटा चाहिँ इन्ट्रेस्टिङ किताब छ भन्यो भने त्यसलाई तपाईँले कसरी भन्नुहुन्छ? त्यसलाई तपाईँले कसरी भन्नुहुन्छ? वान अफ the, धेरै किताब भनेको बुक हो कि बुक्स हो? बुक्स हो। वान अफ the books, तर यसको सब्जेक्ट के हो? वान हो। प्राय यस्तो स्ट्रक्चरमा अफभन्दा अगाडि के छ त्यो सब्जेक्ट हुन्छ है, अफभन्दा पछाडि होइन, अफभन्दा अगाडि। One of the books is interesting, one of the books is interesting. So one of the स्ट्रक्चरमा हामीले बुझ्नुपर्ने कुरा के हो? वान अफ the पछिको नाउन जहिले पनि प्लुरल हुन्छ र भर्ब जहिले पनि सिङ्गुलर हुन्छ। किन? किनभने यसको सब्जेक्ट वान हो, one is also singular and the verb also should be singular. यो कन्सेप्ट अब बुझिसकेपछि अब यो कुरालाई लगेर एप्लाई कहाँ गर्ने भन्ने कुरा हेर्ने है त। एप्लाई त गर्नु पर्यो, भोलि आइएलटिएस सकिसकेपछि पनि गर्ने भनेको त एप्लाई नै हो। एप्लाई गर्न आउने भनेको जवाफमै हो, होइन त? हामीहरू तपाईँहरूको एप्लिकेसन, तपाईँहरूको डकुमेन्टेसन प्रोसेसिङको लागि तयार भएर बसेका छौँ, राइट? त्यही भएर त्यो कुरा तपाईँले आइएल्स पछि मात्रै एप्लाई होइन, अहिले जानेको कुरा पनि आइएल्समा पहिले त त्यो एप्लाई गर्नु पर्यो, त्यसपछि आउँछन् होला प्रोसेसिङका कुराहरू, राइट? अब यहाँ हेरौँ है त, अब हामी केमा जान्छौँ त? राइटिङ टास्क टूमा जान्छौँ है। राइटिङ टास्क टूमा, राइटिङ टास्क टूमा हामीले यो कहाँ एप्लाई गरेर आउँछौँ? हामीले धेरै ठाउँमा एप्लाई गर्छौँ। एउटा इक्जाम्पल दिन्छु, what are the problems and solutions भन्ने एउटा एसे छ। के छ? What are the problems and solutions. Let's say कि तपाईँको over exposure of smartphones to the children भन्ने खालका कुराहरू आएर होइन त, बच्चा बच्चीले चाहिँ धेरै मोबाइलहरू चलाइरहेछ, what are the problems and solutions भन्ने तपाईँको क्वेसन आयो। तपाईँले फर्स्ट बडी प्याराग्राफको फर्स्ट सेन्टेन्समा मेन आइडिया लेख्दा के लेख्नुहुन्छ? One of the problem is भनेर लेख्नुहुन्छ कि लेख्नुहुन्न? हो, त्यो बेलामा विचार गर्ने कि त तपाईँले अ मेजर प्रब्लम is भनेर लेख्नुहोस्, कि त सिम्पली अ भनेपछि यहाँ प्रब्लम्स हुँदैन, प्रब्लम नै हुन्छ, किनभने अ is singular, is नै हुन्छ। कि त तपाईँले वान अफ the लेख्नुभयो भने चाहिँ के हुन्छ? One of the major problems is, बाँकी कुरा पछाडि आउँछ। अब वान अफ the लेख्ने बित्तिकै वान अफ the पछिको हाम्रो नाउन के हुन्छ? जहिले पनि प्लुरल हुन्छ र हाम्रो भर्ब के हुन्छ? जहिले पनि सिङ्गुलर हुन्छ। यो कुरा धेरै अधिकांश म्याक्सिमम् स्टुडेन्ट्सले बिगार्नुहुन्छ, किनभने हाम्रोमा त यहाँ बाहिरबाट पनि आइएल्स दिन आइरहनु भएको हुन्छ, मैले कपीहरू चेक गरिरहेको हुन्छु, हाम्रो सरहरूले गरिरहनु भएको हुन्छ, म्यामहरूले।
त्यो गर्दै गर्दाखेरि हामीले एनालिसिस गर्दाखेरि म्याक्सिमम् स्टुडेन्टको प्रब्लम हामीले यहाँ देखेको छौँ यो स्ट्रक्चरमा हो। यसै गरी आइएल्स क्यान्डिडेट्समा धेरैले गर्ने मिस्टेकहरू कहाँ छ त भन्ने कुराहरूलाई नै निकालेर हामीले यो भिडियो सिरिजहरू बनाउँदैछौँ है त। यसलाई थोरै रिभिजन गरौँ। तपाईँले अ मेजर प्रब्लम is भनेर दिनुहोस् कि त लेख्नुहोस्। अ मेजर भनिसकेपछि प्रब्लम्स यसरी एस हुँदैन है, यहाँ फेरि अ भनेको छ प्रब्लम नै हुन्छ, तर वान अफ the भनिसकेपछि चाहिँ यहाँ एस हुनु पऱ्यो, किन धेरै समस्या मध्येको एउटा भनेर बुझिन्छ। यो one, this is the subject ECT, र यो छ तपाईँको भर्ब, राइट? अब वान अफ the भन्ने स्ट्रक्चर तपाईँले मजाले गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। I have hope that next भिडियोमा चाहिँ I'm planning to bring something from writing task one. Writing task वानमा चाहिँ धेरै स्टुडेन्टले यस्तै गरे, यो जसरी यसमा धेरैले मिस्टेक गर्छ त्यसै गरी त्यसमा पनि यति धेरै ब्लन्डरहरू, यति धेरै मिस्टेक्सहरू भइरहेको छ कि त्यहाँ मध्येको पनि एउटा सबभन्दा धेरै मिस्टेक हुने पार्टलाई लिएर चाहिँ म राइटिङ यसको हाम्रो यो जुन सिरिज छ त्यसको डे टू अथवा पार्ट टूमा चाहिँ I talk about that है। यो सिरिजलाई कम्प्लिटली हेर्नु होला। If you need pre IELTS classes, IELTS classes, we are always ready for their documentation processing, free document screening भइरहेछ अहिले। तपाईँहरूले जवाफमा भिजिट गर्नु, जवाफको आफ्नै नयाँ बिल्डिङमा तपाईँहरूले मजाले आउनुहोस्, भिजिट गर्नुहोस्, हाम्रो काउन्सिलर्सहरूसँग चिया खाँदै मजाले काउन्सिलिङ गरेर घर जान सक्नुहुन्छ। अहिलेलाई चाहिँ यति गरौँ। Thank you so much for watching.